लामो तयारीकै क्रममा यो आयोजना हुँदैछ। त्यसैले तयारीका क्रममा कुनै पनि खालका कमजोरी कसर बाँकी नराखिकन हामी तयारीमा जुटौँ। प्रदेश सरकारले त्यो तदारुकता देखाइरहेको छ भन्ने मलाई लागिरहेछ। र प्रस्तुतिकरण यहाँ प्रदेश सरकारकै तर्फबाट दुईजना व्यक्तित्वले गर्नु हो। यसबाट थुप्रै कुरा हाम्रो सुदूरपश्चिममा पर्यटन क्षेत्रको सम्भावना रहेको कुरा उजागर भएको छ। लगानी सम्मेलन भनेपछि यो चौतर्फी बहुआयामिक प्रकारको सर्वाङ्गीण किसिमकै लगानी सम्मेलन हो। तर पर्यटन क्षेत्रमा बढी केन्द्रित हुनुपर्छ। पर्यटन क्षेत्रको सम्भावना छ। पर्यटन क्षेत्रका तिनटै आयामहरू नेचर, कल्चर र एडभेन्चर, तिनटै आयामहरूमा सम्भावना बोकेको क्षेत्र सुदूरपश्चिम छ भन्ने कुरा यो स्थापित सत्य हो। एउटा सानो शब्दावलीले सुन्दर सुदूरपश्चिम भन्ने शब्दावलीले नै एक प्रकारको सुदूरपश्चिमको ब्रान्डिङ भइरहेको हामी देख्छौँ। लगानी सम्मेलन मार्फत चाहिँ लगानीकर्ताहरूलाई आकर्षित गर्ने बाटोमा हामी जान सक्यौँ भने यो सम्भावनाको ढोका राम्रो गरी खुल्छ भन्ने लाग्छ मलाई। विशेष गरी नीति बनाउने सन्दर्भमा सबभन्दा पहिले नीति राम्रो बनाउन सकियो भने सहजता हुन्छ। हामीले हाम्रो मन्त्रालयले पर्यटन नीति भर्खरै सार्वजनिक गरेका छौँ। पर्यटन नीतिमा राष्ट्रिय समन्वय परिषद पनि छ। पहिले राष्ट्रिय समन्वय परिषद प्रधानमन्त्रीको अध्यक्षतामा हुन्थ्यो, अहिले हामीले मन्त्रीको अध्यक्षतामा गऱ्यौँ। नीतिले गाइड गर्ने गरी हामीले त्यो गऱ्यौँ। किन गऱ्यौँ भने प्रधानमन्त्री अध्यक्ष हुँदाखेरि 65 सालमा यो बैठक बसेको, त्यसपछि बस्न सकेका रहन्छ। तर हामीले अस्ति नीति जारी भएको एक हप्ताभित्रै राष्ट्रिय पर्यटन परिषदको बैठक बस्यौँ र केही नीतिगत निर्णयहरू गरेका छौँ। पर्यटन ऐन पनि अहिले राष्ट्रिय सभामा छलफलका क्रममा छ, जसले गर्दा यो सङ्घीयतालाई व्यवस्थित गर्ने, सङ्घीयतामा आधारित कानुन निर्माण गर्ने काममा अगाडि बढेको अवस्था छ। त्यहाँभित्र विषयगत समिति छ। हाम्रो मन्त्रालयको मन्त्रीको अध्यक्षतामा विषयगत समितिमा तिनै तह त्यसमा सहभागी हुन्छन्। जुन बैठक हामीले पहिले पनि बसिसकेका छौँ। पहिलो बैठक पोखरा बस्यौँ, दोस्रो बैठक बर्दिया बस्यौँ, तेस्रो बैठक काठमाडौँ बस्यौँ। त्यो विषयगत समितिलाई पनि सक्रिय गराउने, जहाँ निजी क्षेत्र पनि हुन्छ, विषयगत समितिभित्रै हामी सहभागी गराउँछौँ। र माथिल्लो निकाय, माथिल्लो सङ्घीय तहका अरू निकायहरूलाई पनि हामी सहभागी गराउँछौँ। र यहाँहरूलाई जानकारी छ, हामीले राष्ट्रिय पर्यटन संवाद पनि आयोजना गऱ्यौँ प्रधानमन्त्रीज्यूको उपस्थितिमा। सङ्घीय तहका सबै निकायहरू, मन्त्रालयहरू जो पर्यटनसँग सम्बन्धित छन् र तिनै तहका प्रतिनिधिहरू, साथै प्रदेशका मन्त्री समेत तिनै तहका गाउँपालिका महासङ्घ, नगरपालिका सङ्घ, निजी क्षेत्र लगायतको हामीले बैठक गऱ्यौँ। मैले यो किन भने भने नीतिमा हामी स्पष्ट हुन सक्यौँ भने, नीतिगत बाटोमा चाहिँ हामीले कन्फ्युजन पालेनौँ भनेदेखि त्यो नीतिले नै कानुन पनि बनाउँछ, त्यो नीतिले नै आम रूपमा एउटा वातावरण बनाउँछ। अहिले निजी क्षेत्रमा एक प्रकारको एउटा आशा सञ्चार भएको छ हामीले बनाउँदै गरेका नीतिहरूका माध्यमबाट, हामीले बनाउँदै गरेका कानुनहरूका माध्यमबाट। यो बिचमा केही नेपाल संशोधन ऐन मार्फत सबै पर्यटन क्षेत्रलाई, होटल लगायतका क्षेत्रहरूलाई उद्योग सरहको मान्यता प्राप्त हुने गरी हामीले कानुन पनि संशोधन गऱ्यौँ केही नेपाल संशोधन ऐनका माध्यमबाट। र अरू विषयहरू पनि, जस्तो पर्यटन बोर्डलाई जुन उद्देश्यले स्थापित भएको पर्यटन बोर्ड हो, यसले निजी क्षेत्र र सरकारी क्षेत्रलाई समन्वय गर्ने, दुईटाको समन्वयबाट उसले एउटा सिनर्जी उत्पन्न गर्ने, एउटा वातावरण बनाउने काममा पर्यटन बोर्ड एक्टिभ होस् भन्ने छ। पर्यटन बोर्डको शाखा पोखरामा मात्रै थियो। अब हामीले दोस्रो लुम्बिनी र सुदूरपश्चिम शाखा चाहिँ यसै वर्ष खोलिहाल्ने भनेर बजेटको प्रबन्ध समेत हामीले गरिसकेका छौँ। गत वर्ष नै खोल्ने टार्गेट थियो, बजेट कार्यान्वयनमा केही ढिला भयो।
हामी खोल्छौँ, जसले गर्दा पर्यटन बोर्डको शाखा सुदूरपश्चिममा धनगढीमा भइदियो भने त्यसले हामीसँगको सम्पर्क अथवा पर्यटन क्षेत्रसँगको सम्पर्क, सरकार र निजी क्षेत्रसँगको समन्वयको काम गर्नका लागि सानो नै होस् त्यो शाखाले काम गर्छ भन्ने हामीलाई लागेको छ। अर्को पर्यटन प्रहरी, पर्यटक प्रहरी यो सिम्बोलिक रूपमा भए पनि उपस्थित हुनुपर्छ भनेर हामीले कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा थिएन, कर्णाली प्रदेशको रारामा र सुदूरपश्चिमको खप्तडमा हामीले यसअघि नै स्थापित गरिसकेका छौँ। र अहिले पछिल्लो दिनमा अघि हाम्रो साथीहरूले भन्नुभयो नयाँ हिमालहरूको पनि आरोहणलाई हामीले खुला गऱ्यौँ र सुदूरपश्चिम र कर्णाली प्रदेशका 97 हिमाललाई 2 वर्षलाई भनेका छौँ। अहिले क्याबिनेटमा किन निःशुल्क गर्दा कसरी चल्छ भन्ने कुरा पनि चलेको थियो। आकर्षण थप्नका लागि अहिले मानिसहरूको ध्यानाकर्षण त्यतापट्टि थप्नका लागि हामीले त्यो 2 वर्षलाई 97वटा हिमाल चढ्नलाई कुनै शुल्क तिर्नु पर्दैन। र आजै सम्भवतः कति बजे उहाँहरूले हामीलाई बोलाउनु भएको छ, हामी भ्याएसम्म जान्छौँ, मुख्यमन्त्रीज्यूलाई नै यहाँले निम्त्याउनु भएको छ। अपी हिमालमा हामीले ट्रेनिङ गर्ने, ट्रेनिङपछि आरोहण पनि गर्ने, केही दिनको हामी ट्रेनिङ गर्छौँ, कति दिनको ट्रेनिङ गर्छौँ, 10 दिनको गर्छौँ र अनि आरोहण पनि गर्छौँ। त्यो आरोहण पनि त्यो टोलीले गएर आरोहण पनि गर्छ। ट्रेनिङ सहितको आरोहण गर्ने गरी अपी हिमालमा आजै त्यो टोली जाँदैछ। त्यो दृष्टिकोणले चाहिँ कसरी फोकस हुन सकिन्छ, यो फोकस हुन पर्ने कुरा चाहिँ सुदूरपश्चिमको सरकार यहाँ उपस्थित छ, मुख्यमन्त्रीज्यू लगायत हुनुहुन्छ, म सुदूरपश्चिमकैबाट प्रतिनिधित्व गर्ने मन्त्री छु भनेर होइन कि हामीले पर्यटन क्षेत्रलाई हेऱ्यौँ, यो सगरमाथाको कारणले त्यो क्षेत्र अलिकति चलायमान छ, पर्वतारोहणका कारणले त्यो क्षेत्र अलि चलायमान छ। पर्वतारोहणसँग जोडिएका चाहिँ ट्रेकिङ लगायतका कामहरू पनि त्यहाँ छन् जसले गर्दा चलायमान छ। अन्नपूर्ण क्षेत्र त्यहाँ नेचर एडभेन्चर दुईटी कारणले चलायमान छ। अनि लुम्बिनी चाहिँ अब बुद्धको जन्मभूमि भएको कारणले केही चलायमान छ, सौराहा पनि चलायमान छ, सौराहा जत्तिकै बर्दिया चलायमान छैन। अनि सुदूरपश्चिम त अघि होटेलको अवस्थाबाटै हामीले थाहा पायौँ कि एउटा छ 4 स्टार होटेल। त्यसैले सुदूरपश्चिम पूर्वाधारको दृष्टिकोणले पनि चलायमान छैन, यो पर्यटकीय क्षेत्रको विभिन्न कारणले चलायमान छैन। त्यसैले चलायमान बनाउनु पर्ने क्षेत्रलाई मेची महाकाली नै चलायमान गराइयो भनेदेखि, हिमाल पहाड तराई नै चलायमान गराइयो भने मात्रै पर्यटनको चाहिँ समानुपातिक विकास हुन्छ। त्यो हिसाबले त्यतापट्टि फोकस हुनुपर्छ भन्ने कुरामा हाम्रो मन्त्रालयको ठाउँबाट हामीले गर्ने मिहिनेत, पर्याप्त मिहिनेत गरिरहेका छौँ। र म अब अन्तमा के आग्रह गर्न चाहन्छु भने हामीले वातावरण बनाउने भनेको लगानी मैत्री वातावरण बनाउने, लगानीकर्तालाई भित्र्याउने भनेको यो हाम्रै हातमा छ वास्तवमा। किन हाम्रो हातमा छ भने लगानीकर्तालाई हामीले राम्रो नीति बनाइदियौँ लगानी गर्न जान्छ, राम्रो कानुन बनाइदियौँ लगानी गर्न जान्छ। अनि हामीले सुशासनको प्रवाह, एउटा मान्छे लगानी गर्न भनेर जान्छ, यति हद्दु हुन्छ ऊ, उसले लगानी गर्ने खालको ठाउँै पाउँदैन, लगानी गर्ने खालको चाहिँ वातावरणै पाउँदैन, यति थकित हुन्छ कि यो बेकार हो, व्यर्थ हो भनेर फर्किनुपर्ने अवस्था सिर्जना हुन्छ। हाम्रो सरकारी चाहिँ निकायहरूमा हामीले जसरी कामलाई, सेवा प्रवाहलाई चुस्त बनाउन सकेका छैनौँ, त्यसको कमजोरीको रूपमा हामीले हेर्नुपर्छ। त्यसैले यो प्रवाहलाई, सेवा प्रवाहलाई, अब जसलाई हामी सुशासन पनि भन्ने गर्छौँ, गभर्नेन्स भन्छौँ, यो गभर्नेन्सलाई कसरी प्रभावकारी बनाउने सन्दर्भमा पनि त्यति नै सचेत हुनुपर्छ। सङ्घको सरकार पनि, प्रदेशको सरकार पनि सचेत हुनुपर्छ। अझ त्योभन्दा तल अहिले एउटा वातावरण के देखिन्छ भने एकदमै याद गर्नुपर्ने वातावरण, त्यो एकदमै ठुलो ओरिएन्टेसन मात्रै भन्दिनँ म, एउटा जागरणको खाँचो छ। कोही मान्छे कहीँ लगानी गर्न जाँदैछ भने उसका प्रति सिम्पेथी, सद्भाव, लगानी गर्न आओस्, यसले रोजगारी पनि दिन्छ, यसले राजस्व पनि थप्छ, यसले चाहिँ यहाँ यो क्षेत्रलाई चलायमान गराउँछ भन्ने खालको सद्भाव कसरी निर्माण गर्ने हो, त्यो सद्भावको वातावरण छैन। कोही लगानी गर्ने मान्छे आउँछ भने त्यसलाई कसरी घेर्ने हो, सरकारी निकायले घेर्ने, त्यो मान्छेलाई अप्ठ्यारो पार्ने, त्यो मान्छेलाई चाहिँ कुनै त्यहाँका समूहहरू विभिन्न खालका चाहिँ विभिन्न स्वार्थ समूहहरूले घेर्ने, अनि हुँदा हुँदा चाहिँ जनमानसलाई यस्तो प्रोभोक गरिदिने कि जनमानसलाई बोलाएर त्यो लगानीलाई रोक्नलाई, छेक्नलाई यस्तो वातावरण बनाउने। अहिले पाथिभरा, अब त्यो पाथिभराको विवादमा ट्याक्कै म त्यहाँ केन्द्रित भएर कुरा नगरौँ, केबुल कार बनाउने सन्दर्भमा कत्रो ठुलो चाहिँ त्यहाँ एउटा डिस्टर्बको वातावरण सिर्जना भएको छ। पोखरादेखि के अरे मुक्तिनाथसम्म 81 किलोमिटरको केबुल कारको परिकल्पना गरिएको छ। दशौं वर्ष भइसक्यो त्यो परिकल्पना। बल्ल बल्ल अहिले लगानी बोर्डले चाहिँ म लगानी गर्छु भनेर अहिले तयार भएको छ। अस्ति भर्खरै हामीले लगानी बोर्डको बैठकबाट यो निर्णय गर्यौँ। त्यसैले लगानी मैत्री वातावरण, यो लगानी सम्मेलनको पूर्व सन्ध्यामा म माननीय मुख्यमन्त्रीज्यू लगायत म सुदूरपश्चिमलाई नै के आग्रह गर्न चाहन्छु भने यो वातावरण कसरी बनाउने हो। हामीले राजनीतिक प्रतिबद्धता भन्यौँ, यो राजनीतिक प्रतिबद्धतालाई अझ तलसम्म पुर्याउनु जरुरी छ। संसदीय दलका नेताहरूको तहमा अथवा पार्टीका नेताहरूको तहमा मात्रै भएर भएन कि यो वातावरण तलसम्म कसरी पुर्याउने हो। काङ्ग्रेसको, एमालेको, माओवादीको एउटा वडा तहको मानिसले, वडा तहको कार्य समितिले उसका वडामा लगानी गर्न कोही आउँदैछ भने त्यसलाई चाहिँ रातो कार्पेट बिछ्याउने वातावरण बनाउँछ कि हामीलाई के भयो, हामीले के प्राप्त गर्यौँ भनेर चाहिँ अवरोध गर्ने काम गर्छ भन्ने कुराका सन्दर्भमा सोच्नुपर्नेछ। त्यो भनेको चाहिँ एकदमै ठुलो चाहिँ लगानी मैत्री वातावरण चाहिँ यो जनमानसमा एउटा जागृतिको दृष्टिकोणले जरुरी देख्छु मैले। त्यसका लागि चाहिँ सुदूरपश्चिमले यो सम्मेलन गर्न लागेको पूर्व सन्ध्यामा यो वातावरण बनाउनु, सामाजिक सङ्घ संस्थाहरू पनि अगाडि आउनु कि लगानी गर्न आइदिनुहोस्, हामी वातावरण बनाउँछौँ, तपाईँलाई के समस्या पर्छ लोकल लेभलमा हामी सहयोग गर्छौँ। राजनीतिक दलहरूले पनि भनिदिनुहोस् कि लगानीकर्ताहरू आउनुहोस्, हामी लगानीको वातावरण बनाउँछौँ, हामी तपाईँलाई सहयोग गर्छौँ, तपाईँको अप्ठ्यारा सप्ठ्यारा हामी यहाँ लोकल लेभलमा छौँ, हामी सहयोग गर्छौँ। स्थानीय तहले त्यो भनिदिनुहोस्। सबैले उद्योग वाणिज्य सङ्घ जिल्ला जिल्लाका सबैले एकदमै जागरुक भएर आउनुहोस्, किनभने लगानी नभइकन त केही हुनेवालै छैन। यो एउटा कोणबाट चाहिँ हामीले लगानी सम्मेलनको पूर्व सन्ध्यामा यो वातावरण बनाउने कुरामा सोचौँ एउटा। दोस्रो मेरो।